सालमा यहाँ आउने बेलाको ट्राफिक र अहिलेको ट्राफिक, त्यति बेला म आएर यहाँ काम गर्दा र अहिले काम गर्दाखेरि धेरै फरक पाएँ मैले। त्यति बेला हामी कुन स्थितिमा थियौँ र अहिले कहाँ छौँ। त्यति बेला एउटा ट्राफिक लाइट थिएन, हामीले कारवाही गर्ने प्रक्रियाहरू जुन ट्राफिक नियमको उल्लङ्घनका प्रक्रियाहरूमा हामी कति झगडा गर्थ्यौँ, ती सबै अहिले धेरै विकास भएको छ। जुन समयक्रमको त्यसमा चाहिँ हामीले गर्व गर्नुपर्छ र केही भएको छैन भन्ने होइन। र त्यो चाहिँ मैले महसुस अहिले यहाँ आएर गरेको छु। र अहिले हाम्रो यहाँ चाहिँ विभिन्न कारवाहीको कुरामा छ, मैले एउटा कारवाहीको कुरामा धेरै किसिमका सदस्य धेरै कुरा उठाउनुभयो। अहिले हाम्रो त्यति बेलाको चाहिँ हाम्रो टार्गेट जस्तो पनि अलिकति कारवाही बढी गरेपछि राम्रो काम गर्यो भन्ने किसिमको, तर अहिले हामीले कारवाहीलाई प्रायोरिटी दिएका छैनौँ। हामीले चाहिँ एजुकेसनलाई र कारवाही गर्दाखेरि पनि हामीले प्रविधिलाई बढी जोड दिएका छौँ। अहिले तपाईँहरू देख्नुहुन्छ कारवाही गर्नेमा हाम्रो यहीँबाट मोनिटरिङ भएर कुन गाडी नम्बरले कसरी रातो बत्ती क्रस गर्यो कि लेन क्रस गर्यो कि यो सिट बेल्ट बाँधेको छैन कि यी विभिन्न कार्यहरू हामी यहीँबाटै मोनिटर गरेर कारवाही गर्ने गरेका छौँ। त्यो एउटा मैले सकारात्मक देखेको छु र यसलाई हामीले अझै वृद्धि गर्दछौँ। यही प्राङ्गण हो, तपाईँहरूले पहिले कुन किसिमको मानिसहरूको भिड देख्नुहुन्थ्यो, यहाँ मेला जस्तो किसिमको हुन्थ्यो, अहिले कति व्यवस्थित छ। अहिले चाहिँ क्लास लिन आउने आफ्नो किसिमले आएको छ र त्यसलाई पनि अब हामीले एक महिनाभित्रमा त्यो पनि अनलाइन सिस्टममै त्यो क्लास पनि त्यो किसिमले गर्ने हामीले योजना गरिरहेका छौँ। अहिले चाहिँ त्यो पनि यहाँ आउन उसलाई छ। र हाम्रो उद्देश्य कारवाही गर्ने चाहिँ होइन। तपाईँहरूले चाहिँ अहिले जुन किसिमले कारवाही किसिमले यो गरेछ, कारवाही किसिमले गर्ने भन्छन् र त्यो हामी गरेको छौँ, त्यो कति पनि हाम्रो उद्देश्य होइन। हामीले त चाहिँ स्वतन्त्रमा चलोस् र त्यो जिम्मेवारी हामीले चाहिँ देखेको गर्नुपर्छ। र तपाईँले पनि यो चाहिँ कारवाही गरेर नियन्त्रणमा हामीले ल्याउँछौँ भन्ने किसिमको होइन। त्यो हामीले के चाहन्छौँ अहिले भनेदेखि त्यो तपाईँहरूले नै मेहनत गर्नुहोस्। यो लादिएको अनुशासन होइन कि स्वतन्त्रमा तपाईँ अनुशासन होस्, त्यो जिम्मेवारी तपाईँहरूकोमा होस्। बिहान मर्निङ वाक हिँड्नुहुन्छ तपाईँ, सार्वजनिक यातायातहरू हुन्छ, मोटरसाइकलहरू तिनी हिँड्दाखेरि स्वस्थ हुनको लागि मर्निङ वाक गरेको छ, तर त्यसको धुवाले त्यसले कति किसिमको रोगहरू त्यो किसिमको रहेछ। के त्यो जिम्मेवारी ट्राफिक प्रहरीको मात्रै हो, तपाईँहरूको होइन? म यो ट्राफिक प्रहरी भएर त्यो अहिले भनेको छैन। भोलि म सादा पोसाक मेरो त्यो रिटायर लाइफमा जाने बेला हिँड्ने बेला पनि त्यो त मैले त्यति बेलाको सम्झेर अहिले यो भनिरहेको छु। अहिले प्रदूषण चेकहरू हामीले गर्नु पर्यो, त्यो तपाईँहरूले त्यो जिम्मेवारी तपाईँहरूको होइन र? त्यो प्रदूषण चेकमा काठमाडौँ उपत्यकामा अहिले सबैभन्दा विकराल यो पोल्युसनको आइरहेको छ। त्यो पोल्युसनमा अलिकति किसिमले गरौँ। अहिले हामीले स्थानीय निकायहरूसँग काठमाडौँ महानगरपालिकासँग पनि अहिले पहिले जुन यातायात व्यवस्थासँग मात्रै हुन्थ्यो, अहिले काठमाडौँ महानगरपालिकासँग पनि अस्तिदेखि सुरु गरेका छौँ हामी चेक जाँचमा। त्यहाँ पनि अहिले मेसिनहरू आएको छ र त्यसमा चाहिँ अब हामीले चेक गर्ने भन्दा पनि सबै हाम्रो यातायात व्यवसायहरू मजदुरहरू सबै यसमा ध्यान दिइदिनुहोस्। अहिले भन्नुभएको छ कति राम्ररी यसरी गुटखा खायो यो गयो कारवाही गर्छ भन्छ। म त तपाईँहरू त्यो गुटखा खा त्यो मजदुरको त्यसलाई कारवाही गर्ने सोचेको छैन, मैले त्यसको त भविष्य सोचेको छु। कुन स्थितिमा त्यसले चलाइरहेको छ। गुटखा नखाएर त नाइट बस चलाउन सक्छ त्यसले, सुत्छ त्यो, त्यसले म सुत्न नपरोस् भनेर गरे हो त्यो। तर त्यसो त्यो खाएर त्यसले इफेक्ट त्यसले त्यसको 8-10 वर्षपछि अहिले के भएको छ त्यो 8-10 वर्ष अगाडिका ड्राइभरहरूको अवस्था बुझ्नु भएको छ? त्यसको अवस्था बुझिदिनुहोस् त, कुन रोगले के क्यान्सर चाहिँ के छ, कुन किसिमको छ, त्यसपट्टि हामीले दिएका छैनौँ। ती कुराहरूमा प्रतिनिधिहरू जुन व्यवसायहरू छ ती कुराहरू ध्यान दिनुहोस् र कारवाही होइन, कारवाही गर्ने हाम्रो त्यो किसिमको होइन, तर नियम उसमा त लिनु पऱ्यो।